6, 7, 9, 11, 12, 13, 15। ल अहिले चाहिँ यहाँ एक ग्रुप लाइनअप गरिसकेको छ। रेडी छ केटा हो? आफ्नो बेस्ट रिपोर्ट दिने, फुलमा फुल पोइन्ट ल्याउने ट्राई गर्नु पऱ्यो है ग्रुपले है। 10 भित्र सबै गाउनु पऱ्यो। ल रेडी, स्ट्यान्ड बाई। गगाई भेटाए पछाडिबाट अलि अप गर।
उकालो।
3, 4, 5, 6, 7, 9, 11, 12, 13, 15, 18। राजीवको 16 है। चाहिँ बी ग्रुपको धावकहरू छ होइन, फुलमा फुल पोइन्ट ल्याउनु ट्राई गर्नु पऱ्यो है। ल रेडी, स्ट्यान्ड बाई।
पाइयो।
46।
तान तान तान। 13, 14, 15, 16, 19, 20, 21, 22, 25, तान। 29। C group ready, stand by.
शाबाश शाबाश, कोई बात नहीं। सलीमा होशियार यार रुजिया।
जा last lap finishing they.
कहिले बेस दिन्छ कहिले बेस दिँदैन। दिने भनेको कहिले बेस दिन्छ कहिले बेस दिँदैन।
19, 20, 22, 24, 27, 29, 30, 31, 32, 35. Minus D group. Ready, stand by. Go.
कति कतिमा
फर्स्टको त्यही छ हो।
अनि बेस अस्तिकै रहेछ है। भोलि के गर्छ आज?
ओइ।
मलाई होइन फाइन तिर्नुपर्छ क्या, फाइन तिर्न लाउनुपर्छ है। जता त यही क्रिकेट चलेछ क्या है। यिनीहरू क्रिकेट खेल्न भइ नै आउँछ होला कि। त्यो 66 नम्बर लगाएको त उयो रहेछ है, त्यो पाण्डे, त्यो तरकारी पाण्डे जस्तो छ नि, हो त्यसको छोरा हो। यिनीहरू यति स्लो हान्ने।
लास्टको
यो पालि नेक्स्ट इयरको हो।
तिनजना छ नेक्स्ट इयर, यो नेक्स्ट इयर हो।
20, 21, 22। तान है भान्जा, पास हुन्छस्। 29, 32, 33, 35, 38, 39, 41, तानै 44, 45, तान तान कान्छ 50, आउन्न तान तान कान्छ गुड 31, 33। ती शुक्रबार भएको ओभरअल टेस्टको चाहिँ रिजल्ट आइसकेको छ। मेन स्पोन्सर चाहिँ यो शुक्रबारको हाम्रो ओभरअल टेस्टको चाहिँ उमेश तामाङ इन्टेक 2025 को बिर्टिश आर्मी है। तिमीलाई चाहिँ उताबाट केही पैसा चाहिँ पठाइदिएर चाहिँ तिमीहरू अस्ति मासु खायो नि शुक्रबार, खायो नि सबैले मासु होइन? शुक्रबार अरू दिन त तिमीहरूको 3 दिन मासु हुन्छ, शुक्रबार चाहिँ फेरि एक दिन थपियो होइन? ल अहिले चाहिँ ओभरअल टेस्टको चाहिँ यहाँ प्राइज आइसकेको छ, रिजल्ट पनि मेरो हातमा छ। अब तिमीहरूको अहिलेको यो फेज 2मा चाहिँ नयाँ सेलेक्सनको चाहिँ चेन्जेस रिपिटेडमा 1-20 र हेभिङ 14 होइन, 14देखि काउन्ट हुने चेन्जमा चाहिँ तिमीहरूको त्यही अनुसार गरेछ फेरि है, त्यही अनुसार गरेछ नयाँ उसँगै। ल म अब फिफ्थबाट भन्न सुरु गर्छु है त। प्राइजहरू चाहिँ के के छ भन्दा फर्स्टले चाहिँ हाम्रो यो गोर्खा फोर्सको अफिसियल टी सर्ट छ, सेकेन्डलाई चाहिँ हाम्रो यो पिनट बटर भयो ठुलोमा है, अनि थर्डलाई चाहिँ हाम्रो मिक्स जुस भयो या रियल जुस, अनि फोर्थलाई चाहिँ हाम्रो एक दर्जन केरा छ यहाँ है, अनि फोर्थलाई फिफ्थलाई चाहिँ हाम्रो डाइटको सानो प्याकेट छ, त्यो हुन्छ। तिमीहरूलाई चाहिँ यो चाहिँ सबै डाइटको रूपमा लिनु पर्यो है। ल बाट अब हाम्रो प्राइज डिस्ट्रिब्युसन हुँदैछ। फिफ्थ हुन सफल भएको छ हाम्रो बिएदेखि छ है, बिएको क्यान्डिडेट छ। बिएको क्यान्डिडेट को होला? दिपेश सुनार। ल हाम्रो दिपेश सुनारले चाहिँ यहाँ यताबाट खिच्न फिफ्थ प्राइज पाउन सफल भयो। क्ल्याप गरेको केटा। ल
एक दर्जन केरा।
ल अहिले चाहिँ हामीसँग यहाँ राजन गुरुङ छ। राजन चाहिँ कहाँदेखि रे?
हजुर गुरुजी, म लमजुङ जिल्लाबाट।
लमजुङदेखि होइन।
हजुर।
हिजो भएको टेस्टमा चाहिँ हाम्रो राजनले चाहिँ ओभरअलमा चाहिँ च्याम्पियन भएको छ, फर्स्ट भएको छ होइन।
हजुर गुरुजी।
रनिङ चाहिँ कतिमा हानेको थियो तिमीले?
रनिङ 2:07मा गुरुजी।
2:07मा है।
हजुर।
अनि तिम्रो बेस्ट टाइमिङ चाहिँ कति छ?
2:56।
2:05।
हजुर।
अनि हेभिङ
हेभिङ 24।
हिजो 24 हानेको, बेस्ट चाहिँ कति छ?
हजुर। बेस्ट 26 छ गुरुजी।
26 छ।
हजुर।
किन गएन त हेभिङ?
हिजो फेयर काउन्ट भएको थियो, त्यति अलि कन्फिडेन्स नि त्यति लेभल अहिले अलिक कम भयो क्या, कन्फिडेन्स लेभल अलिक घट्यो, अनि काउन्ट हुँदैन कि हुँदैन भनेर 24 मात्रै गएको गुरुजी।
ए 24। अनि रिपिटेडमा चाहिँ
रिपिटेड 21मा गयो गुरुजी, 1:21मा।
1:21मा है, राम्रै हानेको थियो, फेयरै भएको थियो होइन हिजो चाहिँ फिजिकल चाहिँ।
हजुर। हजुर गुरुजी।
अनि एजुकेसनमा चाहिँ कति आएको थियो तिम्रो?
एजुकेसनमा म्याथमा 12मा 7 आयो, 2 बिग्रियो म्याथमा चाहिँ अलि, अनि इङ्ग्लिसमा 30मा चाहिँ 27 आएको छ।
27 आएको थियो।
हजुर।
जेस ओभरअल राम्रै भयो तिम्रो।
हजुर गुरुजी।
पोइन्ट चाहिँ कति आएको थियो अरे?
पोइन्ट 83।
83 आएको थियो होइन जिसीको।
हजुर गुरुजी।
जेस अहिलेको चाहिँ हेभिङको 14देखि नै 1 काउन्ट गरेर होइन, रिपिटेडको चाहिँ 1:20मा चाहिँ फुल मार्क्स गरेर गरेको थियो।
हजुर गुरुजी। हजुर गुरुजी।
अनि हाम्रो मेन स्पोन्सरलाई चाहिँ के भन्न चाहन्छौ त्यो भिडियो मार्फत?
हाम्रो अब मेन स्पोन्सर चाहिँ अब त्यही इन्टेक 2025 को ब्रिटिस आर्मी हुन सफल भएको उमेश तामाङ दाईलाई धेरै धेरै धन्यवाद।
उमेशसँग त तिमी पहिला पनि होइन बोलचाल गर्ने, उमेशहरू हुँदै तिमी आएर पहिले ट्रेनिङ गरेको होइन?
हजुर गुरुजी। हजुर म हजुर गुरुजी सँगै ट्रेनिङ नै गरियो उमेश दाईहरूसँग।
अनि कति कुराहरू पनि सिक्यो होइन दाइहरूले कस्तो गरेको थियो फाइनलमा, कस्तो थियो त दाइको उमेशको?
हजुर गुरुजी। हजुर दाई धेरै नै राम्रो हुनुहुन्थ्यो। उहाँको एजुकेसनदेखि लिएर फिजिकलदेखि लिएर एकदमै टफ थियो। अब उहाँ अब भर्ती लाग्ने मान्छे नै हो, आखिरमा लागेरै छाड्नुभयो।
अनि के भन्न चाहनुहुन्छ हाम्रो यो कम्पिटिसनमा स्पोन्सर गरेकोमा?
अब सुरुमा त अब धेरै धेरै धन्यवाद। अब यसरी नै साथ सपोर्ट गरिदिइराख्नु। अनि जी फोर्सबाट धेरै माया र सम्झना छ हजुरलाई। अरू त के यति नै हो गुरुजी।
अरू चाहिँ यति नै होइन।
हजुर गुरुजी।
ल, यसरी कम्पिटिसन राख्दै गयो भने अझै फेज टूमा अझै कम्पिटिसनहरू हुन्छ होइन, अरू भर्ती भएको केटाहरूले पनि गर्छ होइन।
हजुर गुरुजी।
यसरी तिमीहरूलाई अलि हौसला मिल्छ होइन।
हजुर गुरुजी। हजुर हजुर गुरुजी।
यसरी चाहिँ नाम आउने चाहिँ चान्स होइन, पोइन्टिङ सिस्टममा गऱ्यो भने चाहिँ आफूलाई कन्फिडेन्ट बिल्डअप हुन्छ होइन।
हजुर गुरुजी।
राजन कहिले छ सिलेक्सन?
मेरो अब मे 2 मा गुरुजी।
मे 2मा होइन।
हजुर गुरुजी।
अब मे 2 भनेपछि चाहिँ अब 4 दिनपछि रहेछ।
हजुर गुरुजी।
ल राम्रोसँग तयारी गर्ने है, बेस्ट अफ लक।
हुन्छ गुरुजी।
अरू त सबै ठिक छ नि होइन?
हस् गुरुजी। हजुर गुरुजी ठिकै छ गुरुजी।
ल खाजा खाऊ, खाजा के खाँदै अहिले?
खाजा अलि चना अन्डा दुध डाइट।
ए ल हुन्छ, खाऊ है त खाजा।
हुन्छ गुरुजी ल।